बिरामीहरूमा चाहिँ ज्वरो 102, 103 एकदम हाई ग्रेडको ज्वरो आउँछ। त्यसपछि घाँटी दुख्ने, सुक्खा खोकी लाग्ने, फोक्सोमा निमोनिया अथवा त्यो खालको प्याचहरू देखिन्छ। फोक्सोमा दुवैतिर सङ्क्रमण गरिसकेपछि सास फेर्न उसलाई गाह्रो हुन्छ र श्वास प्रश्वासमा छिटो छिटो सास फेर्ने र सास फेर्न कठिनाइ भएर प्रमुख यी तीन लक्षणहरू देखिन्छ भने।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ नलेज हब नेपाल। सूचना र जानकारीको लागि सब्सक्राइब अवश्य गर्नुहोला। नलेज हब नेपालको नौलो प्रस्तुति।
सम्पूर्ण हेरिरहनुभएका त्यसैभरिका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म सरोज भण्डारी नमस्कार गर्न चाहन्छु। र मैले अघि नै फेसबुक स्ट्याटसमा लेखेको थिएँ, आज म एउटा यस्तो व्यक्तित्वसँग छलफल गर्न गइरहेको छु, एउटा राष्ट्रिय व्यक्तित्व जो वरिष्ठ क्यान्सर सर्जन पनि हुनुहुन्छ, क्यान्सर विशेषज्ञ पनि हुनुहुन्छ, डाक्टर Krishna Sagar Sharma, consultant oncologist हुनुहुन्छ, बीपी मेमोरियल क्यान्सर अस्पतालको विभागीय प्रमुख हुनुहुन्छ र हाल अहिले कोभिड-19 डायग्नोस्टिक ल्याबोरेटरीको संयोजक यानि कि यो प्रयोगशालाको उपसमिति सञ्चालक उपसमितिको चाहिँ प्रमुख उहाँ हुनुहुन्छ। र आज अलिकति हामी डाक्टर साहबसँग उहाँलाई चाहिँ उहाँको महत्त्वपूर्ण चाहिँ भनाइहरू राखिदिनको लागि हामी अनुरोध गर्नेछौँ। र विशेष गरी सर्वप्रथम यो फेसबुक लाइभमा स्वागत छ डाक्टर साहब हजुरलाई।
हस्, धन्यवाद।
र मैले आज हजुरसँग विशेष रूपमा तिनवटा प्रश्न गर्न गइरहेको छु डाक्टर साहब। एउटा कुरा चाहिँ यो कोभिड-19 जो अहिले विश्वव्यापी रूपमा महामारीको रूप लिइरहेको छ, विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई महामारी घोषणा गरिसकेको छ र चाहिँ तपाईँको यसको चाहिँ 9 जना सङ्क्रमित सङ्ख्या नेपालमा पनि पुगेको छ। र आज भर्खर तपाईँले नै अघि चाहिँ मैले तपाईँकै नाम उद्धृत सुनेको थिएँ, त्यहाँ प्रमुख तपाईँ हुनुभएको नाताले 21 जनाको टेस्ट पनि नेगेटिभ आएको छ। र यो कोभिड-19 के हो, यसबाट कसरी बच्नुपर्छ एउटा थोरै यसमा राखिदिनु होला। र तपाईँहरूको तयारी अहिले यहाँ कस्तो छ? र अर्को कुरा, तपाईँ एउटा स्वास्थ्यकर्मी हुनुभएको नाताले यो कोभिड-19ले देशैभरि मात्र होइन कि विश्वभरि नै कैयौँ ठाउँमा त तपाईँको चाहिँ जस्तै चाइनामा डक्टरहरूको डेथ भइसकेको, मुम्बईमा पनि चाहिँ डक्टरहरूलाई लागेको खबर आइरहेको छ, त्यस्तै गरी इटलीमा पनि चाहिँ कैयौँ डक्टरहरूको डेथ भएको खबर आइरहेको छ। यो तिनवटा विषयको सेरोफेरोमा आफ्नो विषयवस्तु राखिदिनु हुन म अनुरोध गर्दछु। सर्वप्रथम पहिलो प्रश्न, यो कोभिड-19 के हो र डाक्टर साहब, यसबाट बच्ने नेपाली जनतालाई तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ?
हस्, धन्यवाद। यो कोभिड-19 भनेको यो रोगलाई हामी अहिले कोभिड-19 भन्छौँ र यो कोरोना भाइरस जुन एउटा चाइनाको वुहान प्रान्तमा नोभेम्बरको अन्तिम हप्तादेखि सुरु भयो र अहिले छोटो समयमा यो बिरलै यो भनौँ यो शताब्दीकै भनौँ अथवा धेरै समयमा यो बिरलै यति धेरै पेन्डेमिक भनेको विश्वभरि नै यसरी फैलियो कि केही महिनाको बिचमा यसलाई एउटा ग्लोबल वार्निङ र ग्लोबल इमर्जेन्सीको अवस्थामा छौँ हामी अहिले। र यो भाइरसको कारणले जुन बिरामी जो सम्पर्कमा आउँछ, यो भाइरससँग सम्पर्कमा आउँछ, उहाँहरूलाई यो रोग लाग्ने गर्छ। यो रोग लागिसकेपछि सामान्यतया यो रोग लगाउने भनेको एउटा बिरामीबाट अथवा अर्को बिरामी, त्यो बिरामीसँग कुनै रोगको लक्षण नदेखिएको पनि हुनसक्छ। त्यसलाई हामी हेल्दी क्यारियर भनेको स्वस्थ छ तर पनि उसको आफ्नो हिसाबले स्वस्थ छ तर उसँग कीटाणुहरू छन् भने ती कीटाणु एक व्यक्तिबाट अर्को व्यक्तिमा सरेर यो लाग्ने गर्छ। र विशेष गरेर एउटा यो बोल्दाखेरि अथवा हाच्छिउँ गर्दाखेरि, खोक्दाखेरि नाक मुखबाट निस्किने जुन कणहरू छन् यसैमा योबाट यो अर्को मान्छेमा सर्ने पूर्ण विश्वास गर्छौँ हामी। र यो सुरुमा हामी 3 फिट भन्थ्यौँ भने अहिले चाहिँ त्योभन्दा लामो दूरीमा पनि फैलिन्छ भन्ने कुरा आएको छ। र त्यसबाहेक यो भाइरस विभिन्न ठाउँमा जस्तै मेटलमा अथवा खाने भाँडोहरूमा अथवा हात खुट्टामा शरीरमा भएर पनि यो चाहिँ हाम्रो मुखसम्म पुग्ने अथवा नाक मुखसम्म पुग्ने र हाम्रो शरीरमा इन्ट्री गर्छ। र त्यो गरिसकेपछि यसले अहिलेसम्म करिब करिब 2 हप्ता जति यो हाम्रो शरीरमा प्रवेश गरिसकेपछि यसका आफ्ना लक्षणहरू देखाउनको लागि करिब 2 हप्तासम्मको एउटा समय लाग्छ। यो 2 हप्तासम्मको बिचको बिचलाई हामी इन्क्युबेसन पिरियड पनि भन्छौँ। कसैको केही दिन पहिला पनि हुनसक्छ, केही कसैको लामो पनि हुनसक्छ, त्यो प्रत्येक व्यक्तिको अनुसार फरक पर्छ। त्यो लक्षण देखिनु पछि त उसलाई यो शङ्का भयो भने हामी शङ्का गर्न सक्छौँ भने लक्षण देखिनुभन्दा पहिला पनि यदि त्यो व्यक्ति यो कोभिड कोरोना भाइरससँग एक्सपोज भएको व्यक्तिसँग एक्सपोज हुनुभएको छ र ती भाइरसहरू उहाँसम्म आइसकेको छ भने त्यो उहाँले अर्को व्यक्तिलाई सार्न सक्नुहुन्छ। उहाँलाई लक्षण नहुँदा नहुँदै पनि उहाँ मार्फत अर्को व्यक्तिमा कोरोना भाइरस जान सक्छ। त्यसले अर्को व्यक्तिलाई फेरि पुनः यो कोभिड-19, अहिले यो टर्म चाहिँ कोभिड-19 भनेर हामी कोइन गरेका छौँ, त्यो अनुसार लाग्छ। र यसका मुख्य लक्षण भनेको शरीर दुख्ने, यो ज्वरो आउँछ। यो करिब करिब 80-85% बिरामीहरूमा चाहिँ ज्वरो 102, 103 एकदम हाई ग्रेडको ज्वरो आउँछ। त्यसपछि घाँटी दुख्ने, सुक्खा खोकी लाग्ने, त्यसमा पनि विशेषतः सुक्खा खोकी बढी लाग्ने र बिस्तारै छातीमा इन्फेक्सन भइसकेपछि फोक्सोमा निमोनिया अथवा त्यो खालको प्याचहरू देखिन्छ। फोक्सोमा दुवैतिर सङ्क्रमण गरिसकेपछि सास फेर्न उसलाई गाह्रो हुन्छ र श्वास प्रश्वासमा छिटो छिटो सास फेर्ने र सास फेर्न कठिनाइ भएर प्रमुख यी 3 लक्षणहरू देखिन्छ भने अहिले भर्खरै 2 दिन अगाडि तपाईँले हेर्नुभयो भने विशेष विदेशमा, विशेष गरेर युकेमा त्यहाँ अहिले एकदम पिक अवस्थामा छ भने त्यहाँ देखिएको बिरामीहरूमा धेरैलाई इन्सोम्निया र त्यहाँको एउटा रिसर्चले पनि गन्ध थाहा नपाउने र स्वाद पनि थाहा नपाउने त्यो पनि एउटा लक्षण त्यहाँ बढी देखिएको छ। यो भाइरसको बारेमा र यो रोगको बारेमा केही महिना मात्रै यो विश्वमा यो देखिएको भाइरस भएको हुनाले यो यसको रिसर्च अथवा यसका अनुभवहरू सबैसँग अपुग छन्। हामी प्रत्येक दिन प्रत्येक दिन हामी आफ्ना अनुभवले गर्दाबाट यसलाई रिसर्च गर्दै हामी नयाँ नयाँ नलेज लिँदै यसलाई सेयरिङ गर्दै रोगलाई रोकथाम गर्ने हिसाबले अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि यसको इन्क्युबेसन पिरियड कति हुने, कति समयमा यसको रोग देखिने भन्ने कुरा यो एउटा टेन्टेटिभ कुरा हो। यो चाहिँ तलमाथि अथवा घटबढ लक्षण थपिन सक्छ। तर पनि मुख्य गरेर बढी ज्वरो आउने, सुक्खा खोकी लाग्ने र श्वास प्रश्वासमा समस्या भयो भने यसलाई अथवा यो कोरोना भाइरससँग सङ्क्रमित भएका व्यक्तिहरूसँग संसर्गमा गएको छ। जस्तै सुरुमा हामी चाइनाबाट वुहान पत्तनबाट हामी एकजना केहीलाई लिएर नेपालमै आयौँ, त्यहाँबाट सम्पर्क भएका मान्छेहरू अथवा जुन देशमा यो भाइरस देखिसकेको छ डायग्नोसिस, त्यो देशबाट आएका बिरामीहरूमा अथवा त्यो ठाउँबाट आएका मान्छेहरूमा यो रोग आएको हुनसक्छ भन्ने छ। र अहिलेसम्म नेपालमा तपाईँले अगाडि पनि भनिसक्नुभयो 9 जनासम्म देखिएको छ। 9 जना मध्ये यो पहिलो स्टेजमा विदेशबाट आउने मान्छेहरूमा जहाँ देखिएको छ भने त्यो चाहिँ हाम्रो यो कम्युनिटीमा भएको होइन, हाम्रो देशभित्र भएको भाइरस होइन, बाहिर त्यो व्यक्ति मार्फत आएको भाइरसबाट त्यसलाई हामी स्टेज 1 भन्छौँ। तर स्टेज 1बाट बिस्तारै गएर जब त्यो नेपालभित्र आइसक्नुभयो उहाँलाई हामी क्वारेन्टाइनमा बस्न भन्यौँ अथवा विभिन्न हिसाबले गर्दा गर्दै पनि उहाँभन्दा नजिकको कुनै व्यक्तिमा यो रोग सर्यो भने त्यसलाई हामी स्टेज 2मा भन्छौँ। किनभने बाहिरबाट व्यक्ति आइसक्नुभयो, भाइरस इन्ट्री भइसक्यो र त्यो भाइरसले अर्को व्यक्तिलाई पनि लक्षण देखायो अथवा पोजिटिभ हो भने त्यसलाई हामी स्टेज 2मा भन्छौँ। हाम्रा 9वटा केसहरूमध्ये 8वटा केस हामी स्टेज 1मा देखिएका विदेशबाट आएका हुन् भने एउटा केस हाम्रो यहाँनिर उहाँको संसर्गमा भएको नेपालभित्र आइसकेको देखियो। त्यसले गर्दा नेपाल अहिले स्टेज 2मा छ भनिएको छ। यदि यो भनेको एकदमै चुनौतीको बेला हो, यो बेलामा हामी यो भाइरस जहाँको चाहिँ हामी ट्र्याप गर्न सक्यौँ, धेरै फैलिन दिन सकेनौँ, जसलाई इन्फेक्सन भएको छ उहाँलाई नै कन्ट्रोल गर्न सक्यौँ र उहाँको माध्यमबाट अन्त फैलिन दिन सकेनौँ भने, त्यसलाई गएन भने यो रोगलाई एकदमै राम्रोसँग नियन्त्रणमा ल्याउन पनि सकिन्छ। तर यो बेलामा यदि हामी लापरवाही गऱ्यौँ, त्योभन्दा बाहिर जुन एउटा विदेशबाट आएको सम्पर्कमा भएको व्यक्तिबाट अर्कोमा सर्यो, अर्कोबाट अर्कोमा सर्न थाल्यो भने एउटा चाहिँ एक्सपोनेन्सियल एक्सपान्सन हुन्छ। 2, 4, 16 हुँदै यसरी 64 हुँदै यसरी यो एक्सपोनेन्सियल हिसाबले जाने हुनाले केही दिनमै यो चाहिँ हजारौँको सङ्ख्यामा इन्फेक्सन देखिने हुनसक्छ। त्यही भएर यो अहिलेको 2 हप्ता एकदमै सङ्कटपूर्ण पनि छ, एउटा चुनौतीपूर्ण छ। यो बेलामा हामीले लकडाउन नेपाल सरकारले गरिसकेको छ, एउटा मोबिलिटीलाई रोकिसकेको छ, तर हामी पनि विशेष सचेत भएर एक ठाउँबाट अर्का मोबिलिटी नगर्ने र हामीलाई पनि थाहा छैन जति 8-9 जना पोजिटिभ भए पनि त्योभन्दा बढी पनि हुन सक्नुहुन्छ कि, किनभने हाम्रो टेस्टको दायरा लिमिटेड छ। नेपाल सरकारले त्यो खालका ल्याबहरूलाई अहिले विभिन्न ठाउँमा चाहिँ एक्सपान्सन गरेको छ, त्यसले गर्दाखेरि त्यहाँको रिपोर्ट आउनलाई सहज पनि भएको छ। यसले गर्दा हामीले के आश गरौँ भने त्यो विभिन्न ठाउँमा।
जति सक्दो धेरै बिरामीहरू जसलाई शङ्का छ, लक्षण छ, उहाँका टेस्ट गर्न सकौँ र यदि हामीलाई रोग पत्ता लगाउन सकियो भने रोग पत्ता नलागिकन कम्युनिटीमा रहनुभन्दा रोग पत्ता लगाएर त्यसको सही उपचार गर्न सकियो भने रोगलाई नियन्त्रण र उपचार गरेर उहाँलाई बचाउन सकिन्छ। त्यसले गर्दा यो एउटा विश्वमै आएको महामारी, पेन्डेमिक भन्छ मेडिकल टर्मले, यो रोगलाई हामी कन्ट्रोल गर्न सक्छौँ र अहिलेसम्म नेपालमा 9वटा बिरामी भए पनि कोही त्यस्तो आइसियुमा हुनुहुन्न, यो राम्रो पक्ष हो। अथवा यहाँभन्दा अर्को बिरामी सकेसम्म कसैको डेथ पनि भएको छैन नेपालमा, यो पनि अर्को खुसीको कुरा हो। र कहिलेकाहीँ हामी आशंका पनि गर्ने गर्छौँ नेपालमा जाँच नै भएको छैन, त्यसले गर्दाखेरि धेरै बिरामी पो बाहिर छन् कि भन्ने पनि हो। तर पनि हामी समग्रमा अस्पतालको स्थिति हेर्दाखेरि, मृत्युदर हेर्दाखेरि यो कुनै ठाउँमा त्यसले एक्सपोनेन्सियली महामारी भएर मरेको जस्तो शङ्का गर्ने ठाउँ पनि छैन। त्यसले गर्दा आश गरौँ कि यो भाइरस नेपालका लिमिटेड ठाउँमा मात्रै छ, धेरैमा फैलिएको छैन। अहिले हामी जहाँ छिरेको छ त्यही नै त्यो भाइरसलाई ट्र्याप गरेर क्वारेन्टाइनको नेपाल सरकारले जुन आह्वान गरेको लकडाउन लगाएकामा एकदमै अनुशासित भएर हामी बस्न सक्यौँ भने त्यो भाइरसलाई अरू ठाउँमा फैलिन दिँदैनौँ। त्यसले गर्दाखेरि नै अरू मान्छेलाई सर्न नदिएर नेपालमा यो महामारीबाट बस्नको लागि हामी यो पूर्व तयारी, अहिले पनि हामी पूर्व तयारीको अवस्थामा छौँ, स्टेज 2मा छौँ र यदि स्टेज 3मा जान दिएनौँ भने हाम्रो धेरै धनजनको क्षति हुनबाट हामी बचाउँछौँ। र यो हजुर
मैले ठिक छ डाक्टर साहबलाई अलिकति मैले विषय थोरै उ गर्न खोजेँ। डाक्टर साहब, अहिले दोस्रोचोटि लकडाउन भइसकेको छ। दोस्रो लकडाउन पश्चात पनि वैशाख 3 गतेसम्म लकडाउन भनेर भनेको छ। अझ वैशाख 3 पछि पनि थप्ने जस्तो कुरा छ। जनताहरू धेरै पट्यार लाग्दो एकै ठाउँमा लकडाउनमा बस्नु पर्दाखेरि झन्झट पनि मानिराख्नु भएको छ होइन? के यो चाहिँ विश्वव्यापी रूपमा अथवा नेपालकै हकमा पनि 2 महिना 3 महिना लकडाउनमै बस्नुपर्ने हो कि अथवा यसले 2 महिना 3 महिना 4 महिना 6 महिना यत्तिकै चाहिँ असर गर्ने हो कि यसको के प्रक्षेपण गर्नुभएको छ? तपाईँहरू डक्टरको एउटा सोसाइटी होला, तपाईँहरूले एउटा चाहिँ के यो सधैँ यस्तै हुन्छ कि अथवा कति समय लाग्ला यो विश्वव्यापी रूपमा नियन्त्रणमा आउन, कति समय लाग्ला नेपालमा यसलाई नियन्त्रणमा ल्याउन कति आउला? मैले अलिकति यो विषय पनि हजुरसँग
यो आज मात्रै तपाईँले एउटा न्युज पनि सुन्नुभयो होला, स्पेन र इटलीमा हिजो इन्फेक्सन हुँदा मर्ने दर स्वाट्टै घटेको छ भनेर एउटा आशाको किरण छ भनेर एउटा इङ्ग्लिस मिडियमले त्यहाँ इटलीको एउटा न्युजमा पनि आइसकेको छ।
हजुर
किनभने इन्फेक्सन अघि अस्तिभन्दा हिजोमा इन्फेक्सन हुने दर र मृत्यु दर चाहिँ दुइटै घटेको देखिएको छ। तपाईँले सबैले यो इन्फर्मेसन अनलाइनमा पनि हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो भाइरस त्यो ठाउँमा पुग्नु, त्यहाँ महामारी भयो, स्टेज 3मा पुगिसक्यो, ऱ्याम्पा नै भएर हजारौँ मान्छे मरिसक्दाखेरि पनि त्यो खालको छ भने यो चाहिँ हामी नेपाल जस्तो साधन स्रोत, इटली चाहिँ विश्वकै उत्कृष्ट स्वास्थ्य सेवा भएको मुलुक हो, हामीभन्दा धेरै सम्पन्न मुलुक हो। त्यस्तै स्पेन अथवा अहिले अमेरिकामा हेर्नुहोस्, त्यो हिसाबको अवस्थामा पनि उपचार गरेर धेरैलाई बचाउन नसकेर धेरै धेरै मान्छे हताहत भएको कन्डिसनमा नेपालमा महामारी भयो भने नेपालको साधन स्रोतले धेरै मान्छेलाई बचाउन सकिँदैन। त्यसले गर्दाखेरि एउटा मान्छेको जीवन रक्षाको लागि नै यो नेपाल सरकारले लकडाउन गरेको, यो नेपाल सरकारले इम्पोज गरेको भन्दा पनि समग्र जनताको स्वास्थ्यको लागि, सुरक्षाको लागि नै यो गरेको हुनाले यो कसैले नेपाल सरकारले अथवा कसैले लगाएको भन्दा नि आफ्नै सुरक्षाको भनेर बुझिदिन हामीलाई आवश्यक छ। र यो बेलामा नेपाल सरकारले अथवा स्थानीय सरकारहरूले बनाएका रुल्सहरू जो लकडाउन एक ठाउँबाट अर्को ठाउँ नजानलाई हामी अत्यन्तै अनुशासित रूपमा पालना गर्न सक्यौँ भने र हाम्रो अर्को 14 दिनमा यो दोस्रोदेखि तेस्रो स्टेजमा जान सकेनौँ भने हाम्रो नेपालमा यो भाइरस चाहिँ छिरेको छैन, भएको पनि एक ठाउँमा लिमिटेड छ भन्नेमा भइसकेपछि हामी आन्तरिक हिसाबले कतिपय खुकुलो गर्न पनि सकिन्छ होला। नेपाल जस्तो खुला बोर्डर भइरहेको र इन्डियामा 3 हप्ताको लकडाउन चलिरहेको अवस्थामा र हामीसँग अहिले पनि सयौँ हजारौँ मान्छेहरू यो बोर्डर साइडमा बाहिर आएर बसिरहेको अवस्था छ भने उहाँहरूलाई नेपाली नागरिकको हिसाबले व्यवस्थापन गर्नुपर्छ, नेपाल सरकारको कर्तव्य छँदैछ। तर उहाँसँगै कुनै इन्फेक्सन भएको छ भने त्यो उहाँहरूलाई इन्टर गरिसक्दाखेरि पनि अरू मान्छेमा नसरोस् भनेर एकदमै सचेत हुन आवश्यक छ। त्यसले गर्दाखेरि लकडाउनको स्थिति नेपालको स्थितिसँग इन्डियाको खुला बोर्डरको कारणले गर्दा त्यो वरिपरिको स्थिति कसरी आउँछ र नेपालमा अर्को 1-2 हप्तामा नयाँ स्थिति केसहरू देखिन्छ कि देखिँदैन भन्ने कुराले नै यो लकडाउनलाई लामो बनाउने अथवा छोटो बनाउने भन्नेमा निर्धारण गर्छ। त्यसले गर्दाखेरि यो अहिले जुन नेपाल सरकारले गरेको छ यो अत्यन्तै टाइमली नेपाल सरकारले लकडाउन गरेको हुनाले नै हामीसँग यति धेरै केसहरू नदेखिएको हुनसक्छ र टाइमली नै यसलाई एक्सटेन्सन गर्दै गएको हुनाले पनि हामीसँग त्यस्तो धेरै केसहरू छैन। त्यसले गर्दा यो लकडाउनको अवस्था नेपालको आत्मगत अवस्था, बिरामीलाई उपचार गर्न सक्ने आत्मगत अवस्थाहरू एउटा आर्थिक अथवा स्वास्थ्यकर्मीको हिसाबले पनि कमजोर भएको हुनाले यसलाई रोग लाग्नु र उपचार गर्नुभन्दा पनि लाग्नै नदिनको लागि यो लकडाउन, क्वारेन्टाइन, आइसोलेसन यी चिजहरू आएका छन्। यसलाई चाहिँ अत्यन्तै सावधानीपूर्वक यो नेपाल सरकारले हामीलाई इम्पोज गरेको होइन कि हाम्रै सुरक्षाको लागि हामीले नै, जस्तै इन्डियामा जनता कर्फ्यू भनिएको छ त्यस्तै गरेर यसमा चाहिँ हाम्रै सुरक्षाको लागि गरेको भनेर सबैले बुझेर त्यो अनुसार गरिदिनु भयो केही समय भने पक्कै पनि हामी महामारीबाट जोगिन्छौँ। त्यसले गर्दाखेरि लकडाउनको समय पनि घट्ने र त्यसपछि हाम्रो खोलिसकेपछि पनि धेरै क्षति नहुने र त्यसले गर्दा फेरि हामी विकास र निर्माण अरू कुरामा पनि अगाडि बढ्न सक्ने अवस्था आउँछ भन्ने लाग्छ।
ठिक छ डाक्टर साहब, हामी अब अन्तिम अन्तिम समयमा छौँ। सम्भवतः भरतपुर महानगरपालिकाका आदरणीय मेयर रेणु दाहालज्यूको पहलमा, त्यस्तै गरी चितवनको नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस सबैले मिलेर जसरी यहाँ कोभिड-19 को एउटा चाहिँ प्रयोगशाला चाहिँ लिएर आउन सफल भएको छ, समग्रमा तपाईँको यो यहाँ तपाईँहरूको तयारी कस्तो छ? अहिले यो कतिवटा जिल्लालाई यसले कभर गर्न सक्छ? हामीले सुनेअनुसार 90 जनाको एकैचोटि चाहिँ तपाईँको टेस्ट गर्न सकिन्छ भन्ने कुरा सुनेका छौँ। एकैचोटि 90 जनासम्मको चाहिँ तपाईँको चाहिँ परीक्षण गर्न सकिन्छ भनेको छ। जस्तै तपाईँको कोही मानिसलाई चाहिँ तपाईँको कोभिड-19 को आशंका भयो, उसको स्वाब परीक्षण गर्न पर्यो भने कति समयमा उहाँको रिपोर्ट हामीले पाउँछौँ, अनि कस्तो तयारी छ? अनि फेरि चाहिँ तपाईँको कयौँ देशहरूमा त तपाईँको चाहिँ डक्टरहरूलाई, स्वास्थ्यकर्मीहरूलाई पनि चाहिँ यसको सङ्क्रमण फैलिएको कुराकानी हामी सुन्नमा आइरहेको छ। के कस्तो छ यसमा अलिकति विषयवस्तु राखिदिनु न डाक्टर साहब अलिकति।
हस्, धन्यवाद। यो नेपालमा यो कोभिड-19 को महामारी सँगसँगै विश्वमा आउनसँगै नेपालमा जब केसहरू डिटेक्ट गरिसकेपछि एउटा च्यालेन्ज हामीलाई पनि रह्यो, भरतपुरमा विशेष गरेर चितवनमा पनि। त्यसले गर्दा नेपालमा सायद सम्भवतः पहिलोपट्टि नै एउटा कोरोना हस्पिटलको हिसाबले स्थापना भयो र त्यसले गर्दा धेरै सहज भएको छ। फिभर आएका बिरामीहरूलाई आइसोलेसन गर्नलाई धेरै अवस्था रह्यो। तर पनि जब शङ्काको कुरा भयो भने यहाँबाट स्याम्पल चाहिँ काठमाडौँसम्म पुर्याउनु पर्ने, 6-7 घन्टा लाग्ने, त्यसले गर्दाखेरि चाहिँ यो बाटोमा ट्रान्सपोर्ट गर्दाखेरि पनि कतिपय बेलामा चाहिँ ट्रान्सपोर्टेसन मिडियम टेम्परेचर मेन्टेन नहुँदा पनि कतिपय समय भाइरसको रिपोर्ट कम आउने र एकै ठाउँमा देशभरिको लोड हुँदाखेरि त्यहाँबाट पनि रिपोर्ट टाइममा आउन गाह्रो हुने भएको हुनाले यो मेडिकल सिटी भनेर चिनिएको र धेरै मेजर दुईवटा मेडिकल कलेज, यो नेसनल क्यान्सर हस्पिटल, त्यस्तै गरेर केन्द्रीय स्तरको भरतपुर अस्पताल, आँखा अस्पताल लगायत करिब करिब 2 दर्जन स्वास्थ्य संस्थाहरू प्राइभेट अस्पताल भएको ठाउँमा आफ्नै एउटा ल्याब हुनुपर्छ भनेर हामी एउटा छलफलमा थियौँ। करिब करिब आजभन्दा 2 हप्ता अगाडिदेखि नै हामी यो छलफलको सुरुवात गरेका थियौँ र त्यसको लागि चितवनमा सम्भव छ कि छैन भनेर हामी पूर्व तयारीको हिसाबले विभिन्न विशेषज्ञहरू, यो दुईटै medical college, cancer hospital, Bharatpur hospital, त्यसै गरेर इभन यहाँ हामीसँग भएको पशु तथा कृषि विश्वविद्यालयका विशेषज्ञहरू सहित बसेर हामी सम्भावनाको अध्ययन गऱ्यौँ र यो ल्याब खोल्दाखेरि पनि यहाँ चलाउन सक्ने ल्याबोरेटरी टेक्नोलोजिस्ट र त्यो खालको विज्ञ छ कि छैन भनेर पनि हामी सम्भावना गरिरहेका थियौँ। त्यसले गर्दा नेपालमा भरतपुरमा यहाँ हामी आफ्नै साधन स्रोत विभिन्न ठाउँमा भएका यो उपकरणहरूलाई एक ठाउँमा जम्मा गर्न सकियो भने ल्याब गराउन सकिन्छ र हाम्रो यो यहीँभित्र भएको मेन पावरले जुन एउटा जनशक्ति छ त्यसलाई नै केही इमर्जेन्सीको बेलामा मोबिलाइज गर्न सकियो भने त्यस पनि गर्न सकिन्छ भन्ने एउटा पूर्व तयारीको एउटा ब्याकग्राउन्डमा विशेष गरेर नगर प्रमुख मेरेनु दाहालको नेतृत्वमा उहाँले यसलाई अगाडि बढाउनु भयो र नेकपाका अध्यक्ष कमरेड प्रचण्ड जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँको पनि विशेष राजनीतिक पहलमा र स्वास्थ्य मन्त्रालयले पनि हामीलाई कोअपरेट गर्यो र नेपाल सरकारले घोषणा गरेका क्षेत्रहरू नपर्दा नपर्दै पनि उहाँले एउटा विज्ञ टोली सम्भाव्यता अध्ययन गर्नको लागि स्वास्थ्य मन्त्रालयबाट चितवनमा पठायो। आजभन्दा करिब 6 दिन अगाडिको कुरा हो यो र त्यो भित्र उहाँहरू सम्भाव्यता गर्न आइसकेपछि उहाँहरूसँग हामी बस्यौँ र यहाँ विषय विज्ञहरू भएको एउटा उपसमिति 7 जनाको कमिटी पनि छ, उहाँसँग बस्यौँ, मेयर नगर प्रमुखसँग बस्यौँ, त्यस्तै गरेर सङ्घीय र प्रदेशका सांसदहरू लगायतको एउटा सहयोगले गर्दाखेरि हामी यो सम्भावना छ भनेर हामी सुरुको 2 दिन हामी एउटा स्थान सेलेक्सन गर्ने गऱ्यौँ र हाम्रो अहिले रहेको पशु पक्षी अन्वेषण केन्द्रमा जुन एउटा H1N1 यही खालको एउटा भाइरस पन्छीमा पनि देखिने थियो, कुखुरामा देखिने, त्यसको एउटा ल्याब 2012-13तिर इस्टाब्लिस गरेको ल्याब थियो र त्यो लामो समय प्रयोगमा आएको पनि थिएन। त्यसलाई अपग्रेड गर्न सकियो भने यो अहिले इमर्जेन्सीको बेलामा चाहिँ गर्न सकिन्छ भनेर ठाउँ सेलेक्सन गरिसकेपछि 2 दिन लगाएर हामी यो सबै सामानहरूलाई हामी जोड्यौँ र त्यसलाई र विशेष गरेर त्यसमा रामपुरमा भएका इन्स्ट्रुमेन्टहरू जो PCR RT-PCR machine छ त्यो चाहिँ हाम्रो सेन्ट्रल ल्याबमा भएको एक्ज्याक्टली सेम मेसिन भएको हुनाले र त्यसबाहेक अरू पनि क्वालिटी यहाँ रिसर्च ल्याबोरेटरी बढी भएको हुनाले त्यसबाट क्वालिटी कन्ट्रोलका सामानहरू पनि हामीले लिएर आएका छौँ र नेपाल सरकारले पनि केही सामानहरू पठाएको हुनाले हामीले त्यो 2 दिनमा स्थापित गरेको ल्याब चाहिँ अत्यन्तै गुणस्तरीय नेपालको सन्दर्भमा अहिलेको परिप्रेक्ष्यमा चाहिँ गुणस्तरीय छ भन्ने लाग्छ र त्यसबाट एउटा 2-3 दिनको एउटा ट्रायल फेज हामीले पार गरिसकेपछि हिजो 21वटा बिरामीको नमुना सङ्कलन गरेर त्यसमा हामी जाँच गऱ्यौँ, सबैको रिपोर्ट नेगेटिभ आइसकेको छ र आज दोस्रो चरणमा हामी जाँच गरिरहेको छ, प्रक्रियामा आज गइसकेको छ। आज 12 बजेपछि एउटा जाँचको प्रक्रिया सुरु भइसकेको छ, सम्भवतः त्यसको रिपोर्ट पनि छिटै आउँछ। र यो अवस्थामा एउटा ल्याब इस्टाब्लिस भइसकेको छ भने यसमा पर्ने जनशक्तिहरू पनि यिनै मेजर हस्पिटलमा जो मेडिकल माइक्रोबायोलोजी, बायोटेक्नोलोजी र भाइरोलोजीका ल्याबहरू विभिन्न भएको र उहाँलाई यो विषयमा केही ज्ञान भएको हुनाले 20 जना टेक्नोलोजिस्ट, विशेषज्ञ र साइन्टिस्टहरूको एउटा कोर टिम बनाएर हामी त्यहाँ खटाएका छौँ र उहाँहरूले यो मेन पावरले र अहिलेको सेटअपले एकचोटिमा चाहिँ 90वटासम्म टेस्ट गर्न सकिन्छ र यसलाई यदि 24 घन्टा चलाउने हो भने करिब करिब अहिलेको यही मेन पावरले हामी 300सम्म गर्छौँ भने मेन पावर थप्न सक्ने हो भने 800-900सम्म स्याम्पल गर्न सक्ने गरी हामीले ल्याब तयार गरेका छौँ। यो RT-PCR अत्यन्तै रिलायबल टेस्ट हो, तर यसमा ल्याबको रिलायबिलिटी मात्र भएर हुँदैन कि स्याम्पल कलेक्सन गरेर ल्याबसम्म कसरी आउँछ भन्ने चिजले धेरै कुराहरू असर गर्छ। हामीले लिएको स्याम्पल सही ढङ्गले लिएन भने जतिसुकै इस्टाब्लिस भएको क्वालिफाइड ल्याब भए पनि त्यसको रिपोर्ट नेगेटिभ आउँछ। बिरामीमा रोग छ तर त्यहाँबाट निकाले स्याम्पल साइन्टिफिक हिसाबले भएन भने ल्याबको रिपोर्ट नेगेटिभ आउन सक्छ, त्यो आफ्नो ठाउँमा छ। त्यसबाहेक जुन ल्याबमा आएको स्याम्पल छ त्यसलाई चाहिँ RT-PCR सबभन्दा अहिले विश्वमा नै उत्कृष्ट टेस्ट हो र यसबाट प्रपरली गरेको रिपोर्ट चाहिँ अलमोस्ट 100% नै यसको रिलायबिलिटी हुन्छ। र यसमा भएका विषय विज्ञहरू जो काठमाडौँबाट आउनुभएको थियो उहाँ फर्किसक्नु भएको छ र उहाँहरूको सुपरभिजनमा 3-4 दिनसम्म हामीले ट्रायल नै गरिसकेपछि उहाँ एउटा अत्यन्त भएर उहाँकै प्रेजेन्समा पनि उहाँहरूले गरेर देखाउनु हो र उहाँहरूले काठमाडौँमा हामीले जसरी गर्थ्यौँ त्योभन्दा यहाँबाट गर्ने टेक्निसियन र यहाँको सेटअप कम छैन, तपाईँहरू गर्न सक्नुहुन्छ भनेर हामीले टेकओभर गरेर उहाँहरू फर्किसक्नु भएको छ। त्यसले गर्दाखेरि यहाँ चितवन वरिपरि र जहाँबाट पनि यदि जसले स्याम्पल पठाउनुहुन्छ यो कोरोना हस्पिटल थ्रु हामी एकद्वार प्रणाली गरेर स्याम्पल लिने गरेका छौँ। प्रत्येक दिन हामी 10 बजे सम्म कोरोना हस्पिटल आइसकेको स्याम्पललाई 11 बजे हामी ल्याबमा रिसिभ गर्छौँ र ल्याबमा रिसिभ गरिसकेपछि त्यसलाई ऱ्यापिड टेस्टमा लैजान्छौँ। टेस्टमा आइसकेपछि टेस्टको सन्दर्भमा विभिन्न हिसाबले विभिन्न चरणमा पहिलो, दोस्रो इभन कहिलेकाहीँ तेस्रो चरणसम्म पनि टेस्ट रिपिट गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा पनि हामी 24 घन्टाभित्र रिपोर्ट तयार गरेर अर्को दिन 10 बजे हामी दिन्छौँ र त्यो बिचमा यदि कुनै बिरामीको पोजिटिभ देखियो त्यसबाट त्यहाँ काम गरेका स्वास्थ्यकर्मीलाई पनि एउटा एक खालको प्रिकसन लिनुपर्ने, छुट्टै खालको व्यवस्थापन गर्नुपर्ने भए पनि आन्तरिक रूपमा सम्बन्धित फिजिसियन जसले बिरामीको हेरचाह गर्नुभएको छ उहाँलाई हाम्रो एउटा इन्फर्मेसन कम्युनिकेसन हुन्छ। त्यसले गर्दाखेरि आवश्यक सावधानी र त्यहाँभित्रका सुरक्षाकर्मी यता स्वास्थ्यकर्मी लगायतको थप प्रोटेक्सनको लागि सहयोग पुग्छ भन्ने लाग्छ। र यो टेस्ट हामी 2 दिन मात्र गर्न सुरु गरेको हुनाले बिस्तारै हामी पनि युज टु हुँदै जान्छौँ र बिस्तारै यसका स्याम्पलहरू पनि अब नजिक छ भनेपछि स्याम्पलहरू बढ्दै आउँछन् र त्यसपछि हामी टेस्टहरू पनि बिस्तारै बढाउँदै जान्छौँ। र अहिले हामी एक सिफ्ट मात्र चलाएका छौँ भने जब यो स्याम्पलहरू बढ्ने क्रम आयो भने हामीहरूलाई दोस्रो र तेस्रो सिफ्टसम्म र अहिले 300सम्म स्याम्पल गर्नलाई रिपोर्टिङ गर्न सक्ने हामी तयारी अवस्थामा छौँ। त्यसले गर्दाखेरि त्योभन्दा पनि बढी 800-900 जनाको लागि केही मेन पावर र केही मेसिन थप्नुपर्ने आवश्यकता हुन्छ। अरू चिज हामीसँग फुल छैन। त्यसले गर्दा यहीँ भरतपुरमा कोरोना अस्पताल, अस्थायी अस्पताल र कोरोना ल्याबोरेटरी स्थापना हुनु, त्यो पनि RT-PCR जस्तो टेक्नोलोजी विश्वकै उत्कृष्ट टेक्नोलोजी र अमेरिकन मेसिन जुन अरू अरू हस्पिटल धेरै ठाउँमा अहिले नयाँ ठाउँमा छैन, त्यसबाट हामी सेवा दिन पाउनु र यहीँ लोकल्ली भएका स्वास्थ्यकर्मीबाटै सेवा प्रदान गर्न सक्नु एउटा चितवनको गौरवको कुरा पनि हो, हामी सबैको भाग्यको कुरा पनि हो। र यहाँ गरेका टेस्टहरू नेगेटिभ आउँदैमा सकेसम्म कसैले नेगेटिभ हिसाबले नबुझिदिउँ। हामीलाई लाग्छ चितवनमा सबै टेस्टहरू नेगेटिभ आउन् र कसैलाई पनि यो रोग नलागोस् र त्यसको लागि हामी जति सक्दो धेरै बिरामीहरू जाँच गरेर यो रोगसँग चितवनभित्र भित्रिन नदिनको लागि तपाईँ सम्पूर्णको दायित्व छ। तपाईँहरूको लकडाउनलाई विशेष पालना गर्नुभयो भने धेरै रोग नआउन सक्छ। यदि कोही छिरिहालेको छ भने पनि हामी म्यासिभ टेस्टको नम्बरलाई बढाउँदै गऱ्यौँ। त्यसको लागि सम्बन्धित फिभर क्लिनिक सञ्चालन गरेका अस्पतालहरू र योसँग चासो राख्ने जहाँ जहाँ स्याम्पल कलेक्सनको सुविधा छ, किन स्याम्पल कलेक्सन गर्न ल्याब टेक्निसियनलाई एक हिसाबले उहाँहरूलाई ट्रेन गर्नुपर्ने हुन्छ। उहाँहरूले जति सक्दो धेरै निकालिदिनु भयो भनेदेखि हामी त्यति नै हाम्रो क्यापासिटीभित्र धेरै नै टेस्ट गर्छौँ। त्यसले गर्दाखेरि धेरै टेस्ट गर्दा पनि नेगेटिभ आउनु भनेको त्यो हाम्रो लागि खुसीको कुरा हो। यदि पोजिटिभ आइहाल्यो भने पनि यो रोग लाग्दैमा मर्नुपर्छ भन्ने छैन। त्यसले गर्दाखेरि त्यसलाई तत्काल उपयुक्त व्यवस्थापन, उपयुक्त उपचार गर्न सकियो भनेदेखि यो रोग एउटा नियन्त्रणमा हुनेछ। महामारीको अर्को चरणमा हामी प्रवेश गर्न नपरोस्, सकेसम्म चितवनमै यो रोग नआओस्, आइहाल्यो भने पनि यसबाट कोही पनि नमर्नुहोस् भन्ने उद्देश्यले नै यो अस्पताल र यो ल्याबोरेटरी भएको छ। विशेष गरेर यसमा सबै क्षेत्रको सबै राजनीतिक दलहरू, सबै सङ्घ संस्थाहरू, सबै अस्पतालहरू, सबै रिसर्च सेन्टरहरूको सबैको सहयोगले र एकदम पोजिटिभ भावनाले गर्दा यो सम्भव भएको छ। यसमा विशेष गरेर नगर प्रमुख रेणु दाहाल र पूर्व प्रधानमन्त्री प्रचण्डको राजनीतिक नेतृत्व रहेको छ यसमा। त्यसको लागि एउटा अगाडि बढाउनको लागि मैले आफ्नो जिम्मेवारी पनि लिएको छु। यसलाई अझै उत्कृष्ट बनाउन थप व्यवस्था गर्न हामी लागिरहनेछौँ जहिलेसम्म नेपालमा आउँछ। त्यसले गर्दाखेरि हाम्रो यो चितवनमा आइसोलेसनमा राख्नुपर्ने अथवा त्यो हिसाबको समस्या तत्काललाई छैन र पछाडि जब रोग बढ्न थाल्यो, सकेसम्म नबढोस्, बढ्न थाल्यो भने त्यो हिसाबले हामी सबै स्वास्थ्यकर्मी तयार अवस्थामा छौँ।
धन्यवाद डाक्टर साहब, आफ्नो महत्त्वपूर्ण समय प्रदान गरेर देशैभरिको नेपाली जनतालाई कोभिड-19 के हो, कोभिड-19बाट कसरी बच्न सकिन्छ, कोभिड-19 परीक्षणको लागि चितवनमा के कस्ता तयारीहरू भएका छन् र चाहिँ तपाईँको चाहिँ कोभिड-19ले विश्वव्यापी रूपमा र नेपालमा पनि यसले चाहिँ कस्तो आफ्नो चाहिँ कति दिनमा चाहिँ आफ्नो भूमिकालाई चाहिँ मिनिमाइज गर्छ भनेर जो आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, सँगसँगै तपाईँको चितवन जिल्लाका चाहिँ जनप्रतिनिधिज्यू नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्यस्तै गरी भरतपुर महानगरपालिकाका आदरणीय मेयर रेणु दाहालजी, यहाँका चितवन जिल्लाका माननीयज्यूहरू, सबै राजनीतिक पार्टीहरूको पहलमा जसरी चितवनवासीको लागि यो गौरवको कुरा हो, यो खुसीको कुरा हो, एकैचोटिमा अहिले तपाईँको भनाइअनुसार हामीले चाहिँ तपाईँ यसलाई व्यवस्थित गऱ्यौँ भने एकै दिनमा तपाईँको 900 जनासम्म चाहिँ तपाईँको चाहिँ चेक गर्न सक्ने क्षमता राख्दो रहेछ। र अब जाँदा जाँदै हामी एकदमै अन्तिम समयमा रहेको कारणले गर्दाखेरि डाक्टर साहबलाई केही त्यस्ता छुटेका विषयवस्तुहरू छ भने 2 मिनटमा आफ्नो विषयवस्तु राखेर टुङ्गाइदिनु हुन म अनुरोध गर्दछु।
हस्, धन्यवाद। र यो तपाईँको लाइभलाई र सम्पूर्ण यो सुनिराख्नु पर्ने, हेरिराख्नु हुने सम्पूर्ण महानुभावहरूलाई र यसमा विशेष गरेर जाँदा जाँदै म के भन्न चाहन्छु भने नेपाल सरकारले टाइमली लकडाउन गरेर र विशेष गरेर स्थानीय सरकारले ठाउँ ठाउँमा पहल लिएको हुनाले नै यो रोग चाहिँ प्रिभेन्सन गर्न एकअर्कालाई फैलिन सम्भव भएको भन्ने हामीलाई लाग्छ। त्यसले गर्दा स्थानीय सरकार, नेपाल सरकारले लकडाउन लगायतका जुन मोबिलिटीका कुरालाई रेस्ट्रिक्सन गरेको छ त्यसलाई आफ्नै स्वास्थ्यको लागि भनेर विशेष गरेर पालना गरिदिनु हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। र यो रोग चाहिँ हाच्छिउँ गर्दा अथवा खोक्दाखेरि अथवा विभिन्न हिसाबले एकले अर्कामा जाने हुनाले हामीले सोसियल आइसोलेसन सकेसम्म एक त अर्को व्यक्तिको दूरी 1 मिटरभन्दा बढी अथवा सकिन्छ त जति सकिन्छ त्यति बढी डिस्टेन्स मिलाएर हिँड्ने र बाहिर मोबिलिटी गर्न सकिएन भने एक ठाउँबाट अर्कोमा पनि जान्छ। र यो विषयमा विशेष गरेर यो एउटा तेस्रो विश्वयुद्धको हिसाबले पनि यसलाई विभिन्न ठाउँमा लिएको देखिन्छ र यसको फ्रन्टलाइनरमा लड्ने भनेको स्वास्थ्यकर्मी नै देखिएको छ। र विश्वका विभिन्न देशहरूमा इटली लगायत देशमा त्यहाँ सयौँको सङ्ख्यामा स्वास्थ्यकर्मीहरू मर्नुको देहावसान भइसकेको छ। उहाँप्रति म विशेष श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। इन्डियामा पनि धेरै चिकित्सक र नर्सहरूलाई आएको भन्ने रिपोर्ट आइसकेको छ र हामी फ्रन्ट लाइनमा बसेर बिरामीको उपचार गर्दा गर्दै तपाईँलाई के भयो भनेर सोद्धा सोध्दै उहाँबाट हामीमा सर्न सक्छ। हामी सकेसम्म पर्सनल प्रोटेक्टिभ मेजर लिएर गर्छौँ, तर पनि अहिलेको साधन स्रोत कम भएको हुनाले स्वास्थ्यकर्मीलाई जुन एउटा N95 mask जुन अनिवार्य छ भनिएको छ, WHOले हिजो मात्रै सबै स्वास्थ्यकर्मीलाई N95 mask अनिवार्य भनेको छ। त्योभन्दा पहिला हामी सर्जिकल मास्कले पनि हुन्थ्यो भन्ने थियो भने भयो भने अब यसको व्यवस्थापन चाहिँ चुनौतीपूर्ण छ। त्यस्तै गरेर पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू PPE पनि एकदम अभावमा छौँ हामी। यो अभावको बिचमा पनि नेपाल जो स्वास्थ्य कर्मीहरू फ्रन्टलाइनमा आएर उपचार गरिराख्नु भएको छ। विशेष गरेर यसमा अगाडि फ्रन्टलाइनमा काम गर्ने सबैलाई मैले एउटा धन्यवाद पनि दिन चाहन्छु, उहाँलाई एउटा आदर व्यक्त गर्न चाहन्छु र उहाँको मनोबल कम नहुने गरी नेपाल सरकारले अथवा स्थानीय सरकारले बनाउने चिजहरू पनि अगाडि बढुन् र यो फ्रन्ट लाइनमा आएर लड्नको लागि अरू बेलाको जस्तो अवस्था होइन। लाखौँ यदि उचित व्यवस्थापन भएन, स्वास्थ्य कर्मीलाई अगाडि बढ्दाखेरि हौसला पाउन सकेनन्, हतोत्साही भए, आफ्नो पर्सनल प्रोटेक्टिभ हिसाबले हामी ठिक ठाउँमा छैनौँ, सुरक्षित छैनौँ भन्ने कुरा उहाँलाई भावनामा चोट पर्यो अथवा उहाँलाई पनि यो अगाडि बढ्दाखेरि पनि अरूभन्दा फरक हिसाबले व्यवहार गर्न सकिएन भने उहाँहरूको मनोबल गिर्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई मनोबल उच्च राख्नको लागि, हौसला बर्गार्नको लागि नेपाल सरकारले कतिपय निर्णय गरेको छ जुन पूर्ण रूपमा छैन। त्यसलाई अझै अझै त्यसलाई बढाउनु पर्ने र पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरूलाई एभाइलेबल बनाउनु आवश्यक छ। त्यसलाई कहाँबाट कसरी हुन्छ, इभन N95 mask लगायत पर्सनल प्रोटेक्टिभ एजेन्टहरूलाई यो इक्विपमेन्टहरूलाई उपलब्ध गराएर उहाँलाई यो विशेष परिस्थितिमा स्वास्थ्यकर्मी जुन अहिले लडिरहेका छन् उहाँहरूको लागि यो नेपाल सरकारले 100% जुन भत्ता भनेको छ, 100% भत्ता भनेको सामान्य राजस्वका अथवा विभिन्न सरकारी कर्मचारीले अहिले पनि खाइरहेको अवस्था हो भने यो बेलामा इन्करेजमेन्ट गरेर कमसेकम 200-300% भत्ता बढाइदिन सक्यो भने पनि उहाँहरूलाई थप हौसला हुन्छ। नभए त्यसले खासै अहिले बढाउँदाखेरि पनि त्यसले धेरै असर पार्दैन। त्यसले गर्दा यो भत्ता अथवा उहाँको सुरक्षा, इन्सुरेन्स नेपाल सरकारले 25 लाखसम्म गरेको छ, यसलाई कम्तीमा पनि 1 लाखभन्दा बढी, 1 करोडभन्दा बढी गर्नु आवश्यक छ। र यसले यो जीवनसँग यो मूल्यको कुरा त होइन, तर यो बेलामा स्वास्थ्यकर्मीको कुराहरू नेपाल सरकारले विशेष महत्त्व राखेर हेरेको छ। उहाँको परिवारको सुरक्षा अथवा उहाँको व्यक्तिगत सुरक्षाको लागि आवश्यक पर्ने चिजलाई पनि नेपालको सरकारको साधन स्रोतले भ्याएसम्म कहीँ कतै कमजोरी गरेको छैन भन्ने खालको भावना स्वास्थ्यकर्मीलाई जगाउन सकियो भने स्वास्थ्यकर्मी अहिले पनि लागिराख्नु भएको छ। र यो बेलामा सरकारी र प्राइभेट अस्पताल अथवा स्वास्थ्यकर्मी भनेर छुट्याउने बेला छैन, सबै एकजुट भएर सबैलाई एकै खालको व्यवहार गर्नलाई समेत सम्पूर्ण तत्त निकायहरू, स्वास्थ्य यो स्थानीय सरकार हुनसक्छ, प्रदेश सरकार, केन्द्र सरकारलाई सबैमा अपिल गर्छु र स्वास्थ्यकर्मीहरूलाई पनि जसरी आफ्नो एउटा प्रोफेसनल इथिक्सलाई मानेर अगाडि बढ्नुको छ, यसमा कहीँ कतै कमजोर नगरिकन यो रोगसँग लड्नको लागि म विशेष अपिल गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर साहब। हामी माझ हुनुहुन्थ्यो डाक्टर कृष्ण सागर शर्मा, कन्सल्ट्यान्ट अङ्कोलोजिस्ट, विभागीय प्रमुख, BP cancer memorial अस्पतालका विभागीय प्रमुख पनि हुनुहुन्छ। साँच्चै नै उहाँले भन्नुभएको जस्तै आजको यो कोभिड-19 को लडाइँमा फ्रन्ट लाइनमा उहाँहरू नै अगाडि हुनुहुन्छ। मैले तपाईँहरू माझ यो कुरा पनि भन्नै पर्छ, उहाँहरूले दिन रात भोक प्यास नभनिकन मैले अहिले यो अन्तर्वार्ता लिँदै गर्दाखेरि आदरणीय डाक्टर कृष्ण सागर शर्मा सरले खाना पनि खानुभएको थिएन। म त्यसको लागि क्षमा पनि माग्न चाहन्छु डाक्टर साहब, किनभने आज पहिलो दिन चितवनमा चाहिँ तपाईँको 21 जनाको यो स्वाब परीक्षणको रिपोर्ट दिन पर्ने एउटा कार्यव्यस्तताको कारणले गर्दाखेरि आज समयमा उहाँले खाना पनि खान पाउनु भएको छैन र चाहिँ त्यसका बावजुद पनि उहाँले आफ्नो महत्त्वपूर्ण समय चाहिँ अहिलेको चाहिँ यो जुन कोभिड-19 अहिले समग्र यो विषयवस्तुमा जनतालाई सुसूचित गर्न आफ्नो महत्त्वपूर्ण र गरिमामय भनाइ र जुन समय दिनुभयो यसको लागि हामी धेरै नै आभारी छौँ। यसरी नै देश जनता राष्ट्रप्रति तपाईँको काम अगाडि बढिरहोस्। सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि आफ्नो ख्याल गर्नुहोला। हस्त नमस्ते।
पुरा भिडियो हेर्नु भएकोमा धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला।